डुलेको किन होला नै मलाई थाहा छैन। जोडी ढुकुरसँगै डुलेको किन होला भने भागिहाल्यो। पानी परेर घारीमा बिजोग रमाइलो छ छाता बोकेर। ल फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ अब आज चाहिँ असारको ए सरी आज साउनको 15 गते खिर खाने दिन र त्यो दिनको अहिले चाहिँ ठ्याक्क कति भने दुई जस्तो बज्यो। पानी परेर भुइँ पुरै हिलो भइरहेछ, भुइँ पुरै हिलो भइरहेछ। म चाहिँ पारी चटपटे खान बोलाउनु भएको थियो, त्यहाँ माइजू गएर चटपटे खाएर अब जाँदैछु घरतिर। अघि नै उताबाट मामा घरबाट आएर अनि त्यहाँबाट मामा घरबाट आएर अनि खानासाना खाएर सुतियो। अनि सुतेर भर्खर उठेको पारी माइजूले चटपट बनाउनु भएको थियो, चटपटे खाएर आएको। चटपटे खाएर जाँदैछु म घरतिर। है घारी लो छ अहिले, अब पुरै बाँसघारी त्यस्तै हेर्दै डर लाग्ने भइरहेछ। पहिला पहिला त्यो खोल्सामा पानी आउँछ यहाँनिर चाहिँ, त्यतिखेर हामी माछा मार्थ्यौँ। अहिले त खै छैन, पानी त आएन जस्तो, पानी आएको छैन, केही देखेको छैन। म चाहिँ अब जाँदैछु घरतिर। अब आज चाहिँ असारको ए सरी जहिले असार भन्नु आउँछ हौ, साउनको 15 गते खिर बनाएर खाने प्लान कुरो हुँदैछ। के के हुन्छ म देखाउने छु। ल मैले चाहिँ आगो बल्ल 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 आगो फुक्नु दौरा अलिक हल्का पानी परेको थियो नि त दिउँसो, त्यही भएर अलिक गाह्रो परेर बल्ल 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 आगो फुकेर। यो चाहिँ हाम्रो आफ्नै घरमा भएको गाईको दुध हो। यो दुध पहिला ओइ घोप्टिन्छ क्या हो, यो दुध पहिला पकाउनु पऱ्यो। आज खिर पकाउन म आफै कोसिस गर्दैछु होइन। आज साउनको 15 गते, त्यही भएर अघिबाट अहिलेसम्म पनि त्यही साउन भन्न लाग्दै थिएन, असारको 15 भन्ने आइरहेको छ कि। अब असारको 15 असार 15 भनेर हुन्छ नि त, त्यही भएर अनि त्यहाँबाट म चाहिँ यसलाई हल्का बाल्टिन पनि पखालेर त्यति किन फाल्नु, सदुपयोग गर्दै र मैले यति जति हाम्रो माल सामान ल्याइसकेको छु र दुईवटा ल्वाङ हालेर बनाउँदैछु। खिर। अब यहाँ कस्तो हुन्छ के कस्तो हुन्छ, त्यही भएर यहाँ छोड्न मिल्दैन, टक्क लगाएर यहाँ कुरेर बसेर बनाउनु पर्यो। के हो के छ क्या यो आगो चुइटा पऱ्यो क्या यार। अलि फाल्नु खोजेको अलि धेरै गयो क्या है, सोचेँ फेरि यही छ यहाँ। ल म चाहिँ यहाँ दुध पाकिसकेको छ, दुध पाकेर अब हाल्दैछु यहाँ सामग्रीहरू। यो हालेर एकछिन चलाउनु पऱ्यो र यसपछि यो बल्ल चलाएर एकछिन अलिकति बसेपछि बल्ल अनि त्यसपछि हाम्रो चामल हाल्ने कार्यक्रम हुन्छ। चामल चाहिँ भित्र भिजाइराखेको छ होइन, त्यसपछि बल्ल बन्छ हाम्रो खिर। यस्तो हुन्छ।
चामल हालेपछि आफै भइहाल्छ।
चामल आउँदैन यस्ता अब आगो। अब यो तर बियरहरूमा चाहिँ उयो हाल्यो भने उम्रिँदैन रहेछ कि त्यो चना केराउहरू चनाहरू क्या। त्यति ज्ञान चाहिँ मैले पहिला बियर खाँदा ल्याएको थिएँ।
ज्ञान भन्दा नि म
नुनिलो हालेपछि नुनिलो हाल्दा नउम्लिने रहेछ।
प्याज किन प्याज काट्दा आँसु आउँछ आउँदैन तिम्रो?
हजुर
जति प्याज काट्यो नि आँसु नआउने पनि हुँदो रहेछ नि त।
कस
होइन
होइन, त्यसरी हुन्छ, त्यसरी नै आँसु आउँछ कि पानीमा हाल्दा गरे नि आँसु आउँछ। तपाईँले भन्न लाग्छ एकचोटि भन्नु न भन्नु खोजेको कि।
के अरे मलाई कसले हो भने थियो काट्दा काट्दा आँसु बेसी काट्न सकेन अनि के कसले भने है बिर्सेँ मैले। प्याजको टुक्रा एउटा यसरी बुढी औँलाले च्यापेर एउटा मुठमा टोकेर काट्यो भने आँखा पिरै नहुँदो रहेछ।
तपाईँले ट्राई गर्ने गरेर अरे?
काटेको टन्नै म त।
दङ्गै पऱ्यो भने त्यसै गरेर लास्ट बिर्सेँ कि तरिका बिर्स्यो भने के थाहा।
खै मैले त्यो अरूले भनेको सुने चाहिँ भिजायो भने, तर भिजाएर चाहिँ नहुँदो रहेछ है।
होइन।
अस्ति हामी त्यत्रो भिजाएको खै केही भएन त।
दुई तिनवटा काट्न नसकेको, पछि केही भएन कि केही त्यत्रो काट्दाखेरि पनि म आफै दङ्गै परेँ।
ल अहिले चाहिँ खिरको अन्त्येष्टि भइसकेको छ होइन। अब खिर पाकिसकेको छ। अब खिर पाकेर हामी खानालाई रेडी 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 हुँदैछौँ। र हाम्रो साथमा हुनुहुन्छ सृष्टि सुनार यतापट्टि, एनोस के अरे यसको नाम फेरि बिर्से बिर्से गर्छु, के अरे अनिस सुनार, आयुष सुनार भित्र हेर्दै हुनुहुन्छ हाम्रो खानाको लागि। ल हाम्रो रेडी भइसकेको छ। अब चाहिँ हामी साउनको 15 गते खिर पाकेर खिर खाँदैछौँ। खाए ल। ल हाम्रो चाहिँ यहाँ टक्क लाएर खिर हाल्नलाई सुरु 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 हुँदैछ। खानुभन्दा अगाडि टक्क पानी लिएर थचक्क बसेर खाने। थोरै थोरै हाल, खेर नफाल। ओइ फुच्चे, पानी समात ल। उता त्यो नयाँ चौकटीमा बसिनुहुन्छ तल तेरो लागि भनेर छुट ए दिचे बसिहाल्यो। हुँदैन मान्छे बसी। हामी तर अघि नै बाख्रा साख्रा थुन्ने, बाख्रा साख्रा थुन्ने, यताउता कुखुरा सुखुरा थुन्ने गरेको थिएँ। अब चाहिँ भर्खरै जाँदैछु खिर खानलाई। र खिर चाहिँ अघि नै सब आधी सबले खाएर आधी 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 भइसकेको रहेछ। खाना बाँकी भनेको म मात्रै। म चाहिँ अब यो तलको पिचको मनपर्छ, म चाहिँ पिचको टक्क खुर्केर खानु पऱ्यो। बोर्डको। ल म चाहिँ अब मेरो लागि हल्का हाल्दैछु खिर, धेरै खानु हुँदैन। अघि नै थोरै हामीले पकाउने बेलामा चाखिरहेको थियौँ नि त, त्यही भएर अलिकति। ल यहाँनिर टक्क लगाएर म चाहिँ अझै खिर थप्दैछु थोरै। म जाँदैछु अब उतापट्टि खिर खानलाई। यतापट्टि कोठामा बसेर टक्क लगाएर खानु पऱ्यो एक्लै एक्लै एक्लै। जतिजना जनता हुनुहुन्थ्यो सबले अघि नै खानु भइसक्यो। अब चाहिँ म खिर खान जाँदैछु। कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कस्तो भएर रहेछ, मैले आफूले बनाएको त ठिकै छ। अलिकति भाँडा सानो, पानी ठुलो भयो, पानी धेरै थोरै भयो, त्यही भएर अलिकति साह्रो साह्रो भयो, तर मिठो छ है फेरि। म चाहिँ बिहान उठेर टक्क लाएर निम्बुवाको रुखतिर भिजिट हान्दैछु र यहाँ फुलहरूमा हिजो खिर खाइयो, खिरसिर खाएर टक्क लाएर खिर खाएर सुत्नु सुत्न लाग्यो, हल्का हल्का कस्तो कस्तो सन्चो नलागे जस्तो भएर अलिक छिटै सुतियो। छिटै सुतिएर अहिले बिहान चाहिँ उठेर देखाउँदैछु निम्बुवाको सिनहरू। यति बेला भएको छैन। यो चाहिँ भदौमा, ए भदौ भन्न आएछ, सरी, असोजमा जब दसैँ आउँछ नि त्यतिखेर खाने बेला हुन्छ, खाने बेला हुन्छ होइन। ल म चाहिँ अहिले यहीँ घरमै छु, भर्खर उठेर बसेको। बिहानैबाटै अँध्यारो अँध्यारो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ, अलिअलि घाम पनि लाग्ने, पानी पर्ला जस्तो भइरहेछ। मलाई चाहिँ अब पारी दिदी घर खिर खानलाई निम्तो त के भन्नु, निम्तो जस्तै भनौँ न, हिजो बेलुका बनाएको खिर खानलाई बोलाएको छ। म चाहिँ अब एकछिनपछि जान्छु होला पारी खिर खानलाई। जान्छु अब एकछिनमा। अरू के कसो हुन्छ भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु म। म चाहिँ बिहानै उठेर दिदी घर आइसकेको छु हिजो बेलुकाको बासी खिर खानलाई। हाम्रो भान्जी यहाँ खिरको भाँडा यहाँ राखेर खाँदै हुनुहुन्छ, के अरे पुरी तरकारी। मै खाएको छु। हाम्रो घर चाहिँ हिजो ठिक मिठै भएको थियो, यहाँ पनि कस्तो भएको थियो हेरौँ। यहाँ पनि बवाल भएको छ, यहाँ पनि बवाल भएको छ दुइटा। यता फेरि कहिले बनाएको थियो? हिजो बेलुकै हो? तरकारी पनि कसले बनायो? तरकारी पनि किनेर ल्याएको छ त। म उता छेउबाट मलाई पनि दे, मलाई पनि दे भनेर फेरि। पारी दिदी घर गएर आएर खिरसिर खाएर आइपुगेको छु घर। घर आएर सुतेर बसिरहेको थिएँ, भातसात घर आएर खानासाना खाएर सुतेर बसिरहेको थिएँ दिउँसो। अहिले चाहिँ ठ्याक्क 2-3 जस्तो बज्यो होला। अहिले चाहिँ आकाशको स्थिति यस्तो छ, घाम हल्का हल्का लागेको छैन। बिहान नि अलिअलि यस्तै यस्तै भइरहेको थियो, अहिले पनि यस्तै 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 भइरहेछ। बादल चाहिँ बवाल देखिरहेको छ, यताउता सब ठाउँतिर पानी पर्ला पर्ला जस्तो भइरहेछ। तर जेसुकै भए पनि अब आज घर बस्छु म, भोलि अन्तै कतै जाने प्लान भइरहेको छ मेरो। अब त्यो कता भन्ने कुरो चाहिँ अब हिजो अस्तिको भिडियोमा पनि अलिअलि आइसकेको छ, त्यही भएर चाहिँ अन्त कतैमा भन्ने राखिदिउँ। र त्यही भएर अब धेरै पछाडि अब म दसैँ नभइकन अन्त नेपालतिर जाने चान्स छैन मेरो, त्यही भएर अब अहिले जाने बेलामा ट्याक्क लगाएर निबुवा टिपेर खाएर जाउँ भन्ने मेरो सोच अनि मेरो प्लान हो। त्यसैले अब चाहिँ म निबुवा चाहिँ टिपेर खान जाँदैछु। सानो सानो छ सबै, हरियो हरियो छ, कुन चाहिँ टिप्ने होला भन्ने कुरोमा अलिक कन्फ्युज छु। यो एउटा रहेछ ठुलो, चाहिँ एउटालाई टिपिदिउँ र साथमा अर्को ल त च्यापो पारौँ त। साथमा अर्को हुनुहुन्छ हाम्रो दोस्रो प्रतियोगी भने जस्तो दोस्रो निबुवा। ल यो दुइटा चाहिँ ठुल्ठुलो भएर छ, अरू सब मसिनो मसिनो छ यिनीहरू, यत्रो यत्रो छ। अलिक खाने बेला चाहिँ भएको छैन, म चाहिँ जान लाग्छु नि त। अब म फेरि अब बिचतिर अब खान मिल्दैन, म आउनुलाई टाइम लाग्छ, त्यही भएर अब चाहिँ म खाएर जाँदैछु। कति साह्रो भयो, तर भित्र चाहिँ कलिलो छ है, गाह्रो छ, के गर्नु, कसरी फाल्ने यसरी, त्यसरी भन्दा यसरी चाहिँ हुन्छ होइन। शर्मिला कहाँ गयो शर्मिला? ए
मर्यो माछा।
पहिले पिरेर राख्यो भएर खुर्सानी कस्तो कालो कालो देखेँ है। त्यही भुटेको खुर्सानी भएर होला कालो।
कालो होइन, कालो छ।
फोन उठाउनु दाबेको लास्टमा मरेछ त्यो, राततिर दाबेर मरेछ। यहाँ तेल हाल्नुपर्छ। खोइ हाल हाल सान्छु। थोरै हाल्न काँचो हो नि फेरि। थोरै हाल्न थोरै।
पहिला पहिला काँचै हालेर खान्थ्यो सानो। तेल।
थोरै हाल, थोरै, धेरै नहाल। सर्वसम्पन्न रूपमा हाम्रो अमिलो चाहिँ रेडी भइसकेको छ। मेरो एउटा परम मित्र जानुभएको छ तलतिर घरतिर पुर्याउनलाई, अर्को मित्र हुन्छ बाहिर। यो पुरै बाहिर खोल फाल्नुहुन्थ्यो कि बाहिर खोल फाल्ने अलिकति मेरो विचारमा चाहिँ अमिलो ज्यादा छ, त्यो त अलि अमिलो कम हुन्छ भने चाहिँ ट्याक्क लाएर। यहाँ चाहिँ हाम्रो एकजना मान्छे हुनुहुन्छ, उहाँ चाहिँ अनुहार नदेखाउने ल आइ भन्छ आनन्द। ल अमिलो अनुहार नबिगार्ने भने आइ भन्छ रहेछ यार। चाहिँ अमिलो खाएर बाहिर निस्क्यो, यस्तो पानी पर्ला जस्तो भएको छ। म चाहिँ अब यहाँबाट छतमा बस्नलाई। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल। अर्को भिडियो छिटै आउनेवाला छ।